2/3को वाम सरकार गठन भएको पनि 9 महिना बितिसकेको छ। यो 9 महिनाको समीक्षा गर्दा कम्युनिस्ट सरकारलाई खबरदारी र प्रतिपक्षमा रहेको नेपाली कांग्रेसलाई हार्दिक श्रद्धान्जली भन्नुपर्ने हो कि भने जस्तो देखिएको छ। आखिर यो के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री एनपी साउद, त्यसैगरी राजनीतिक विश्लेषक लेखक पुरञ्जन आचार्य र नेपाली कांग्रेस बीपीका महामन्त्री पुष्प पराजुली। एनपीजी, तपाईँबाटै सुरु गरौँ। यो नेपाली कांग्रेस इतिहासमै यति धेरै निरही र कमजोर किन भयो?
तपाईँले कुन आधारमा भन्नुभयो?
नेपाली कांग्रेसकै नेताहरूले मिडियालाई दिएको बाइटको आधारमा।
होइन, त्योभन्दा पनि ज्यादा वस्तुगत तथ्यमा जानु नि त।
ए भनेपछि नेताहरू वस्तुगत तथ्यमा बोल्नुहुन्न तपाईँका नेताहरू?
अब त्यतातिर नजाउँ, तर वास्तवमा चाहिँ नेपाली कङ्ग्रेसले कति भोट पाएको छ त्यो सबभन्दा ठुलो सत्य हो।
ए त्यसको आधारमा नेपाली कांग्रेस जिउँदो छ कि मरेको छ भनेर विश्लेषण गर्ने कि उसले कस्तो मुद्दा उठाइराखेको छ, कस्तो मुद्दा बोकेको छ भन्ने आधारमा?
नेपाली कङ्ग्रेसले होइन, नेपाली कङ्ग्रेसले पहिलेभन्दा कम भोट पायो भने नेपाली कङ्ग्रेस कमजोर भयो। पहिलेभन्दा अलिकति भोट बढाएको छ।
प्रश्न बुझ्नु भएन। नेपाली कांग्रेसको पछिल्लो 9 महिनाको प्रतिपक्षी भूमिका के भनेर सोधे।
अब प्रतिपक्षी भूमिकाका बारेमा तपाईँले चाहिँ सोध्नुभयो भने त्यो ज्यादा स्पष्ट प्रश्न हुन्छ।
हो त्यही त।
मलाई के लाग्छ भने अब प्रतिपक्षको रूपमा त अहिले 2/3 सरकारसँग छ, हामीसँग 1/3 पनि छैन।
सङ्ख्याको आधारमा प्रतिपक्ष कमजोर हुन्छ कि मुद्दाको आधारमा एमपीजी?
सङ्ख्याका आधारमा अलिकति हामी खुम्चिएका छौँ। नेपालको संविधानमा पनि हामीले केही परिमार्जनहरू गरेका छौँ। नेपालको संविधानमा हामीले 2 वर्षसम्म सरकार नबदल्ने, अविश्वासको प्रस्ताव नल्याउने
पछिल्लो 9 महिनाको मैले सोधेको, पछिल्लो 9 महिनाको यो सरकारको अवधिमा नेपाली कांग्रेसको प्रतिपक्षी भूमिका के भन्ने मेरो सामान्य प्रश्न।
ती प्रावधानहरू छन्। म त्यही भन्दैछु, म त्यही भन्दैछु। त्योभन्दा बाहेक हामी सरकारका काम कारबाहीको मूल्याङ्कन गरिरहेका छौँ, त्यसमा प्रतिक्रिया दिइरहेका छौँ। सदनमा पनि सशक्त प्रतिपक्षको रूपमा हामी पेश भइरहेका छौँ। अब सडकै तताएका छैनौँ, बन्द हडताल गरेका छैनौँ, आन्दोलनका कार्यक्रमहरू हामीले ल्याइसकेका छैनौँ।
मैले त्यसो गर्नुहोस् पनि भने होइन, मेरो प्रश्नको आग्रह त्यो पनि होइन।
तर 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 तपाईँले चाहिँ बेटर
नेपाली कांग्रेसले पछिल्लो 9 महिनामा प्रतिपक्षको रूपमा कुन मुद्दालाई सशक्त ढङ्गले उठाउन सक्यो नेपाली जनताको लागि, प्रश्न त्यति मात्रै हो।
होइन, तपाईँले मलाई यस्तो सोध्नुभयो भनेपछि ज्यादा न्यायपूर्ण प्रश्न हुन्छ कि जस्तो लाग्छ। तपाईँले मलाई चाहिँ प्रतिपक्षले गरेका काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्नुभयो भने त्यो उपयुक्त हुन्छ।
सोधेको त्यही हो क्या, सोधेको त्यही हो।
तपाईँले चाहिँ हाम्रो भूमिकालाई लिएर प्रश्न गर्नुभयो।
ल भन्नुहोस् त।
अब तपाईँले चाहिँ यदि मलाई चाहिँ मैले नै सोधेको प्रश्नको मैले आफै जवाफ दिनुपर्ने हो भने
ल प्रश्न पनि तपाईँको, उत्तर पनि तपाईँकै, सुनौँ, यही सहज होला काङ्ग्रेसलाई यतिखेर।
अब एउटा कुरा के छ भने अहिले सरकार चाहिँ चौतर्फी फेल भइसकेको अवस्था छ। यसले चाहिँ शान्ति
प्रतिपक्ष चाहिँ पास भएको छ।
सुरक्षाका आधारभूत कुराहरू पनि पुरा गरेका छैन। हत्या, बलात्कार जस्ता कुराहरू छ। सरकारका राज्यका महत्त्वपूर्ण पदाधिकारीहरू
मैले सरकारका नकारात्मक कुरा देखाउनुहोस् भने होइन, प्रतिपक्षको रूपमा नेपाली कांग्रेसले खेलेको भूमिका त्यसो हुँदै गर्दा कांग्रेस कुन दुलोमा थियो र छ एनपीजी?
मैले भन्दैछु कि मैले तपाईँको अपेक्षा के छ त कङ्ग्रेसबाट?
होइन, काङ्ग्रेसले नेपाली जनताको अपेक्षा भनेको काङ्ग्रेसबाट सशक्त प्रतिपक्षको भूमिका थियो, त्यो पाएनन्।
तपाईँले चाहिँ एउटा कुरा चाहिँ के तपाईँको चाहिँ अपेक्षा होइन, सशक्त प्रतिपक्ष भने के हो?
ल म पुरञ्जनजीलाई सोध्छु, राजनीतिक विश्लेषक लेखक पुरञ्जन आचार्य, लोकतन्त्रमा सशक्त प्रतिपक्ष भनेको के हो? यो एनपीजीको प्रश्न हो।
हेर्नुहोस्, बुलेटमा भनिदिन्छु म। बुलेट के हो भने यतिखेर आम नेपाली जनता 2/3को यो कम्युनिस्ट सरकारसँग पनि निराश छन् एक। त्यसै गरी संसदमा प्रतिपक्षको भूमिका जुन ढङ्गले खेल्नुपर्ने हो त्यो ढङ्गले खेल्न नसकेकोमा प्रतिपक्षको भूमिका भनेको के हो, त्यो कसरी खेल्नु पर्थ्यो भन्ने कुरा म तपाईँलाई बुलेटमा भन्छु। प्रतिपक्षको भूमिका काङ्ग्रेसले खेल्न सकेको छैन, यो पक्का कुरा हो।
एनपीजी सुन्नुहोस् है।
रचनात्मक भूमिका काङ्ग्रेसले खेल्न सकेको छैन। अब म कम्युनिस्ट सरकार यो 9 महिनामा कम्प्लिटली चाहिँ फेल छ र यसले जनताको अपेक्षाभन्दा एकदमै तलभन्दा तल एउटा नर्मल पनि डेलिभरी गर्न सकेको छैन यो भनेर म यो विषयलाई यहाँ टुङ्ग्याउँछु, किनभने तपाईँको आजको डिबेट चाहिँ प्रतिपक्षको भूमिकालाई लिएर रहेछ। त्यसै कारण नचाहिने डिबेटमा म लाग्दिनँ। यति भनिदिन्छु कि उसलाई चाहिँ आजको 9 महिनामा मूल्याङ्कन गर्नु भने पास मार्क पाउँदैन, 30 भन्दा तल पाउनुहुन्छ 2/3को कम्युनिस्ट सरकारले। त्यो चाहिँ म तपाईँलाई चाहिँ नम्बरै दिएर म उहाँलाई बिदाबारी गरिदिन्छु। अब अर्को कुरा तपाईँले के भन्नुभयो भने काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउपा, संसदीय दलको नेता शेरबहादुर देउपा, प्रतिपक्षको भूमिका भनेको उहाँको भूमिकामा निर्भर गर्छ, उहाँको रचनात्मक भूमिकामा निर्भर गर्छ। के हो रचनात्मक भूमिका भनेको? प्रतिपक्षमा सङ्ख्या हुँदैन। अहिले मेरो मित्र चाहिँ एनपीजीले भन्दै हुनुहुन्थ्यो सङ्ख्या हुँदैन।
हो भन्दै हुनुहुन्थ्यो सङ्ख्या थोरै छ, त्यसकारण हामी
जवाहरलाल नेहरूले आफ्नो डायरीमा लेखेछन्, आफ्नो लेखमा लेखेछन्, एउटा राम मनोहर लोहियाले बोल्दाखेरि मलाई प्रतिपक्षले बोलेको जस्तो लाग्छ भनेछन्, त्यसै कारणले उसको बोली सुन्नुपर्छ भनेछन्। रचनात्मक भूमिका भनेको के हो भने हेर्नुहोस्, अपोजिसनसँग केही हुँदैन, तर अपोजिसनसँग एउटा ठुलो अवसर के हुन्छ भने यो 2/3 कम्युनिस्ट सरकार जब जनतासँग चाहिँ चुडिरहेको हुन्छ, त्यो चुडिएका मुद्दाहरूलाई बोकेर पार्लियामेन्टमा, एक पार्लियामेन्टमा मात्रै होइन या केन्द्रमा मात्रै होइन, 7वटा प्रदेशमा जुन प्रतिपक्षको जुन नेता छ नि, त्यो भोलिको प्रधानमन्त्रीको तयारी हो त्यहाँबाट 7वटाबाट। आज अगर कम्युनिस्ट रिजिम 7 महिना फेल खाएको छ भने त्यहाँबाट कङ्ग्रेसको यो नेता चाहिँ आस लाग्दो 1 नम्बर प्रदेशबाट निस्कियो, 2 नम्बरबाट निस्कियो, 3 नम्बरबाट निस्कियो, या यहाँबाट शेरबहादुर देउपाले फेरि चाहिँ रिइमर्ज गर्नुभयो, उहाँ फेरि चाहिँ एउटा नयाँ ढङ्गले प्रस्तुत हुनुभयो भन्ने किसिमको उदय नै के हो भने प्रतिपक्षको रचनात्मक भूमिका हो।
भएन रचनात्मक भूमिका। मेरो अर्को प्रश्न चाहिँ किन भएन?
त्यो चाहिँ त्यसमा
त्यसो भए काङ्ग्रेस यति धेरै शिथिल होइन, गए गुज्रेको किन भयो पुरञ्जनजी?
अब हेर्नुहोस्, यसमा चाहिँ अन्यथा नलिकन विथ ड्यु रेस्पेक्ट नेताहरूलाई किन भएन भन्दाखेरि प्रतिपक्षसँग राज्य सत्ता हुँदैन, प्रतिपक्षसँग प्रतिपक्षकै सत्ता हुन्छ। त्यो भनेको जनताले उठाएका कुराहरू, जनता र राज्यको बिचमा भएका ग्यापहरूलाई कहाँ उठाउने? पार्लियामेन्टमा उठाउने। कसको सहयोगमा? पार्लियामेन्टमा मात्रै उठाएर भएन, त्यसलाई मिडियामा पुगाउने, त्यसलाई देशभरि आफ्नो कार्यकर्ता र सङ्गठन मार्फत पुगाउने।
काङ्ग्रेसले नजानेर हो त यो गर्न नसके?
अनि यहाँ चाहिँ काङ्ग्रेस, अब भनौँ म एउटा कुरा नजानेर त भन्दिनँ, प्रतिपक्षको भूमिकामा काङ्ग्रेस 30 वर्ष बसेको थियो, पञ्चायतको प्रतिपक्षमा, राजाकै चाहिँ प्रतिपक्षमा पनि।
के भएको त ठ्याक्कै?
काङ्ग्रेस यताको 30 वर्षमा प्रतिपक्षको भूमिका खेल्नको लागि अनुभवहीन भएको छ।
ए के सत्ताको केन्द्रमा रह्यो?
काङ्ग्रेससँग रचनात्मक प्रतिपक्षको भूमिका, यो म तपाईँलाई गम्भीरतापूर्वक भन्दैछु। हेर्नुहोस्, काङ्ग्रेसभित्र वास्तवमा मलाई नेताहरूले सोधेका छन्, नेताहरूले चाहिँ बुझ्न चाहेका छन् कि यो प्रतिपक्षको भूमिका के गर्दा हुन्छ भनेर। म यहाँ मात्रै भनिरहेको छैन, म कुनै सन्दर्भमा चाहिँ म मेची महाकाली कुदिरहेको थिएँ, त्यहाँ चाहिँ मसँग अब भेट्न आउने को हुन्छ? काङ्ग्रेसहरू हुन्छन्। मेरो आफ्नो ब्याकग्राउन्ड चाहिँ काङ्ग्रेसको एक्टिभिजमको थियो, होइन? त प्रतिपक्षको भूमिका अहिले सबभन्दा पहिलो कुरो काङ्ग्रेसलाई एउटा ट्रेन गर्न जरुरी छ देशव्यापी रूपमा, एकदमै ट्रेन गर्नु छ कि वास्तवमा प्रतिपक्षको भूमिका कसरी उठाउने, के मुद्दा हुन्छ, कहाँ कहाँबाट उठाउने र कसको समर्थनमा लिने, यो जरुरी छ।
तालिम दिनु पर्यो। अनि अघि एनपीजी मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, हामीले त यो काम गऱ्यौँ अझै पनि पुगेन भन्नुहुन्छ तपाईँको अपेक्षा चाहिँ के काङ्ग्रेससँग भनेर उल्टै प्रश्न सोध्नुहुन्थ्यो होइन। उहाँ एउटा अब जोजोले नेता, लामो अनुभव छ उहाँको नेपाली काङ्ग्रेसमा, आफूलाई मसिया ठान्छ लोकतन्त्रको होइन। लोकतन्त्र भनेको प्रतिपक्ष बलियो हुने एउटा राजनीतिक पद्धति पनि होला। त्यसो हो भने के भयो त भने
होइन, काङ्ग्रेस प्रतिपक्षको मसिहा भन्नु हुँदैन, किनभने मसिहा र भगवान्लाई त यहाँ ल्याउँदै नल्याउनुहोस्, किनभने म यो मान्दै मान्दिनँ, होइन?
होइन, लोकतन्त्रको भने लोकतन्त्र,
तर काङ्ग्रेस के हो भने लोकतान्त्रिक आन्दोलनको नेपालको मियो चाहिँ हो।
तर त्यो मियोमा धमिरा लाग्यो अहिले के ढलिसक्यो?
धमिरा त लागेछ, धमिरा चाहिँ लागेछ, तपाईँले ठिकै भन्नुभयो। त धमिरालाई त हटाउन सकिन्छ नि, अलिअलि चाहिँ मट्टीतेल छर्केर, अलिअलि चाहिँ पेट्रोल त्यसमा मिसाएर।
को हुन् त ती धमिराहरू?
धमिरा अलिक कन्फ्युजनमा छ। लिडरसिप एकदम तपाईँलाई म अनेस्टली भन्छु, प्रतिपक्षमा खेल्नुपर्ने भूमिका भनेको एउटा सबभन्दा ठुलो गुण के भने प्रतिपक्षको नेताको हैसियतले संवाद शैली पार्लियामेन्टमा हुनु पर्यो, आम जनतामा हुनु पर्यो, मिडियामा हुनु पर्यो र अन्तर्राष्ट्रिय समुदायमा हुनु पर्यो।
ए ल
त्यो हो प्रतिपक्षको नेता, त्यो हो काङ्ग्रेस सभापतिको आजको जिम्मेवारी।
एनपिजी त्यसो भए एउटा धमिरा हुनुहुँदो रहेछ। म आउँछु पुरञ्जनजीको शब्दमा। म यहाँ नेपाली काङ्ग्रेस बिपीका महामन्त्री पुष्प पराजुली आफ्नो युवामय ऊर्जा यो मुख्य नेपाली काङ्ग्रेसमा बिताउनु भयो होइन। तरुण दलको महासचिव हुनुहुन्थ्यो 62देखि 68सम्म। अहिले नेपाली काङ्ग्रेस बिपी नामको अर्को काङ्ग्रेस पार्टी खोलेर नेता बनिरहनु भएको छ। यो नेता बन्ने धोको पुरा गरे कि यो नेपाली काङ्ग्रेस यो मुख्यले काम गरी खान्न भनेर उता लागे?
सुशीलजी, अब यहाँले सबैभन्दा भनेको पछिल्लो शब्द किन नेपाली कङ्ग्रेसको नेतृत्व मलाई लाग्छ यो मुलुकमा के गर्नका लागि हामी नेता भएका हौँ भन्ने अनुभूति नेपाली कङ्ग्रेसको नेतृत्वमा नदेखेर यो मुलुकलाई कस्तो बनाउने भन्ने कल्पनाशीलता पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा देखिएन। र बीपी कोइरालाको जो राष्ट्रवादी सोच थियो त्यो सोचको बारेमा पनि नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्व विशेष गरेर मैले देउवा मात्रै भन्दैन, देउवा पौडेल दुवैजनाको नेतृत्व पनि के भने कम्तीमा नेपाली कङ्ग्रेसको बीपी कोइरालाले यो पार्टी स्थापना गर्दै गर्दा र उनी चाहिँ 8 वर्ष जेल, 8 वर्ष प्रवास के का लागि बसे भन्ने कुरा देउवा र पौडेलले बुझेनन्। यसको सबैभन्दा मैले यहाँलाई जो प्रश्न गर्नुभएको छ, सबैभन्दा पहिलो कुरा जो नेपाली कङ्ग्रेसले संविधान जारी भइसकेपछि भारतले जो नाकाबन्दी गर्यो, नाकाबन्दीको बेलामा नेपाली कङ्ग्रेसले त्यसको विरुद्धमा बोल्न समेत पनि हिम्मत गरेन। सबैभन्दा पहिलो कारण म यहाँलाई भन्छु, किनकि बीपी कोइरालाले सबभन्दा बढी उहाँले फोकस गरेको विषय के थियो भने राष्ट्रियताको कुरा थियो। राष्ट्रियताका लागि राजा बदमास पनि हुन सक्छ प्रजातन्त्रको विरुद्धमा, तर राजा राष्ट्रियताका लागि राजा राष्ट्रको पक्षमा हुन्छ भन्ने बीपी कोइरालाको दृष्टिकोण थियो।
होइन, तपाईँको कुरो के भनेको बीपीको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले छोड्यो, त्यसकारण नयाँ बीपी सहित पुच्छर सहितको पार्टी खोल्नु आवश्यक रह्यो भने हो।
तर होइन, बीपीको पुच्छरसहितको कुरा होइन, बीपीको विचारसहितको पार्टी निर्माण गर्न जरुरी छ।
अनि नेपाली काङ्ग्रेसले पनि त्यही भन्छ त, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बीपीले 2012मा प्रतिपादन गर्नुभएको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले छाडेकै छैन, प्रत्येक ठाउँमा लेख्छ, नारामा घन्काउँछ उसले।
होइन, अब मैले अब सुशीलजी होइन, मैले नेपालमा कम्युनिस्ट पार्टीले आफूलाई कम्युनिस्ट भन्नु र नेपाली काङ्ग्रेसले आफूलाई बीपीवादी भन्नु उस्तै कुरा हो।
अनि ल एनपीजी पुरञ्जन, यो
त्यसैले मलाई लाग्दैन उहाँहरू जो भनाइ र गराइका बिचमा कुनै तादात्म्यता छैन।
हजुर कुरो व्यक्तिगत होइन, पुरञ्जनजीको शब्दमा, विश्लेषणमा, सङ्केतमा नेपाली काङ्ग्रेसभित्रको एउटा धमिरा सानो ठुलो जे पनि तपाईँ पनि हुनुहुँदो रहेछ है। कुरो व्यक्तिगत गरे होइन, एकैछिन क्षमा पाउँ, कुरो व्यक्तिगतै होइन, कुरो प्रवृत्तिगत कुरो गरे।
उहाँले त्यसो भन्नुभएको जस्तो लागेन।
अहिले जो नेताहरू छन् यहाँ पुष्पजीले भनिरहनु भएको छ नेपाली काङ्ग्रेसभित्र न सिद्धान्त छ, न जनताको लागि राजनीति गरे भन्ने एउटा दृढता छ, न प्रतिबद्धता छ।
होइन, उहाँले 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 होइन, मित्र पुरनजी बुद्धिजीवी हुनुहुन्छ, उहाँले वस्तुस्थितिलाई होइन वस्तुस्थितिलाई उहाँ चाहिँ राम्रोसँग बुझ्नु पनि हुनुहुन्छ।
मैले व्यक्तिगत कुरा गरेँ होइन, अब नाम लिई यसको प्रतिवाद नगरौँ कृपया।
उहाँले त्यो मेरै सामने भन्नुभयो हुनाले कमसेकम त्यसको मैले प्रतिवाद गर्दाखेरि त्यति अत्युक्ति हुन्छ जस्तो लाग्दैन। अब उहाँहरूले धेरै मान्छेहरूले नेपाली कङ्ग्रेसलाई कहिलेकाहीँ चुनाव हार्दाखेरि कमी कमजोरी नै भयो कि, केही कमी कमजोरी भयो कि, भित्रैदेखि कमी कमजोरी छ कि भन्ने कुरालाई धेरै महत्त्व दिएर बोल्दै आउनुभएको छ, भन्दै आउनुभएको छ।
यति हल्का रूपले नलिउँ त।
तर अब होइन, पहिले मेरो होइन
पुरञ्जनजीले जे भन्नुभएको छ पछिल्लो 3 दशकको, एकैछिन यहाँ जोड्नै पर्यो, तपाईँले अन्त्य लानुभयो कुरोलाई। पुरञ्जनजीले जे भनिरहनु भएको छ काङ्ग्रेसमा पछिल्लो 3 दशकमा, एकैछिन होइन प्रश्न जोडियो, पछिल्लो 3 दशकमा काङ्ग्रेस के राजकाजको केन्द्रबिन्दुमा रह्यो के होइन, आधा जस्तो भन्दा बढी समय त एउटा सरकारको नेतृत्वै गर्यो।
होइन मेरो तपाईँले प्रश्न सोधेपछि त म
यो करिब 20-25 वर्षको अवधिमा काङ्ग्रेसभित्रै करिब 300 जना नयाँ करोडपति नेताहरू जन्मिनु भएछ। यसो इतिहास हेर्दा क्या कहाँबाट जन्मिनु भयो त्यो विवादको अर्कै विषय रहला। तपाईँहरूलाई यतिखेर जनताको माया छैन क्या? ती नेताहरूले काठमाडौँमा सुन्दर घर बनाएका छन्, विदेशमा आफ्ना छोराछोरीलाई पलायन गराएका छन्।
होइन, तपाईँले चाहिँ एउटा सुन्नु
नेपाली जनताको लागि किन लड्ने, किन बोल्ने, किन राजनीति गर्ने? अब तपाईँहरूले
होइन, चाहिँ एउटा कुरा चाहिँ म यहाँसँग क्या आग्रह गर्न चाहन्छु भने तपाईँहरू चाहिँ यो कार्यक्रममा आफ्नै विचार प्रेक्षेपण गर्ने उद्देश्य चाहिँ राख्नुहुन्छ र अर्कालाई बोल्ने कुराका लागि अवसर दिने कुरामा पनि कन्जुसी गर्नुहुन्छ।
अब तपाईँको पालो आयो नि त, तपाईँको पालो सुरु भयो,
तपाईँले मैले चाहिँ बोल्छु, म भूमिका पनि बाँध्या हुन्न कि तपाईँ चाहिँ विषयवस्तुमा प्रवेशै गर्न दिनुहुन्न, अब त्यो कसरी हुन्छ त?
तपाईँको पालो आयो।
होइन, मैले चाहिँ अब तपाईँले एउटा क्वेसन सोध्नुभयो, मैले जवाफ दिँदै थिएँ, त्यसबाट फेरि तपाईँले डाइभर्ट गरेर अर्को क्वेसन गर्नुभयो।
ल दुईटै क्वेसनको उत्तर एकैपटक पाउँ एनपीजी।
त्यस कारण म चाहिँ एउटा कुरा तपाईँसँग आग्रह के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस यो विगत 46 सालपछि पनि विभिन्न परिस्थितिबाट गुज्रिया छ। हामीले सबभन्दा बहुमत, तपाईँलाई थाहा भएको कुरा मलाई भन्न दिनु न, म फेरि त्यही कुरा गर्नुहुन्छ।
इतिहास हामीलाई थाहा छ। मैले वर्तमान सोधेँ, पछिल्लो 9 महिना सोधेँ। क्षमा पाउँ एनपीजी, मेरो प्रश्नको उत्तर दिने हो।
तपाईँहरू होइन चाहिँ प्रश्नको उत्तर होइन कि तपाईँ प्रश्न पनि जवाफ पनि धेरै जसो आफै दिनुहुन्छ।
पछिल्लो 9 महिनामा के गर्नुभयो?
होइन, तपाईँले चाहिँ प्रश्न र जवाफ आफै दिने भएपछि हामी किन चाहियौँ?
पछिल्लो 9 महिनामा के गर्नुभयो नम्बर 1 भन्नुहोस्।
त्यसकारण चाहिँ के हो भने, त्यसकारण पहिले तपाईँले यो प्रश्न सोध्नु भएको थिएन, 9 महिनामा के गर्नुभयो तपाईँ जवाफ दिनुहोस् भनेर तपाईँले चाहिँ प्रश्न सोध्नु भएन।
पहिलो प्रश्नै त्यही हो,
अब अहिले चाहिँ 3वटा प्रश्न सोध्नुभयो, बोल्दाखेरि तपाईँ आफै मात्रै बोल्नुहुन्छ, यसको के अर्थै भएन नि।
पहिलो प्रश्नै त्यही हो एनपीजी। ल यही प्रश्नको जुन चाहिँ मन लाग्छ त्यसको उत्तर दिनुहोस्।
होइन, तपाईँ होइन, मलाई चाहिँ तपाईँसँग आग्रह के छ भनेपछि, जस्तो कि उहाँले नै भन्नुभयो कङ्ग्रेसमा धमिरा लाग्यो कि लागेन भन्ने बारे तपाईँले प्रश्न उठाउनुभयो, त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने काङ्ग्रेसमा कमी कमजोरी छन्, कमी कमजोरी नभएका अरू पार्टी पनि छैनन्, काङ्ग्रेसमा पनि कमी कमजोरी छन्।
पुरञ्जनजीले लाग्यो भन्नुभयो,
तर अहिलेको निर्वाचन मूलत वामपन्थी ध्रुवीकरणकै आधारमा नेपाली कङ्ग्रेस पराजय भएको हो। हाम्रो अनुशासनको पनि अभाव भयो, तयारीको पनि अभाव भयो, वैचारिक बहस पनि कम भयो भन्ने बारेमा चाहिँ हामी छलफल अब फेरि अब सुन,
तपाईँको उत्तरले प्रश्न जन्माउँछ, अब सोधौँ कि नसोधौँ? सङ्ख्या कम हो तर मुद्दा त हारे होइन नि, नेपाली काङ्ग्रेसले हारे हो र?
मुद्दा कहाँनिर हारेका छौँ त?
अनि त्यही त, अनि मुद्दा नहारेपछि त राजनीतिमा त्यही त हारे छैन भने, हारे छैन त्यस कारण किन हो त?
ल के मुद्दामा हार्यौँ ल भन्नु न त, ल के मुद्दामा हार्यौँ त? ल एउटा मुद्दा भन्नुहोस् जसमा ल 9 महिनाको कार्यकालको कुरा गर्नुभयो, यो 9 महिनाको कार्यकालमध्ये नेपाली कङ्ग्रेस चुकेको एउटा घटना भन्नु नि त।
ल ल मेरो प्रश्न बुझिदिनुहोस् न। त्यही त मेरो प्रश्नै के हो भने तपाईँहरू मुद्दामा हार्या हुनुहुन्न, सङ्ख्यामा हार्या हो, त्यसमा किन यति साह्रो हतोत्साही भएको भनेर सोधे।
होइन होइन होइन, तपाईँ भन्दै हुनु, तपाईँलाई म भन्दैछु कि तपाईँ 9 महिनाको कार्यकालभित्र प्रतिपक्षको भूमिका काङ्ग्रेसको भएन भनेर तपाईँले भन्नुभयो। कुन कुरामा नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका खेलेन? जस्तो संसदको प्रस्तुति छ कि नेपाली कङ्ग्रेसका नेताहरूको अभिव्यक्तिका आधारमा छ कि, जस्तो कि या तपाईँहरूले चाहिँ आन्दोलन, सडक बन्द या कुनै त्यस्तो किसिमको गतिविधिको अपेक्षा गर्नुभएको चाहिँ, तपाईँलाई म प्रश्न गर्न चाहन्छु तपाईँले चाहिँ कुन चाहिँ मुद्दामा यो 9 महिनाभित्र
ल म त उत्तर दियो भने धेरै बोलिस् भन्नुहुन्छ, म पुरञ्जनजीतिर जान्छु। ल कुन चाहिँ मुद्दामा नेपाली काङ्ग्रेसको प्रतिपक्षी भूमिका खोज्या त त्यसो हो भने हामीले
होइन, अब मलाई चाहिँ के लागेको थियो भने अब म एउटा मात्रै उदाहरण दिन्छु। यसमा चाहिँ सरकारको नीति तथा कार्यक्रम जुन चाहिँ कम्युनिस्टहरूले ल्याएका थिए, नेपाली काङ्ग्रेस त्यसमा अन्यल र अमनस्कमा रह्यो र त्यसै पास भयो। त्यहाँ वैकल्पिक नीति तथा कार्यक्रम विपक्षीले ल्याउने चलन छ। छाया सरकार बनाएर चाहिँ अहिले भइरहेका गतिविधिहरूमाथि चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ विपक्षी दलको नेताले त्यो बोल्नुभएको थियो, म छाया सरकार बनाउँदैछु र म चाहिँ कम्युनिस्ट गर्छु, उहाँ त्यसमा चुक्नु भएको छ। निर्मला हत्या प्रकरणमा चाहिँ जसले मेरो आफ्नो चाहिँ रिडिङ के छ भने आजको दिनमा चुनाव हो भने नेपालको कम्युनिस्ट मुभमेन्टलाई निर्मला हत्या प्रकरण र त्यसमा जसरी चाहिँ रहस्यमय तरिकाले चाहिँ अपराधीहरूलाई लुकाउन खोजिँदैछ, त्यसले चाहिँ म भन्छु, त्यसले चाहिँ नेपालको कम्युनिस्ट जो आन्दोलन यहाँसम्म आएको छ त्यसलाई चाहिँ सबभन्दा ठुलो चाहिँ क्षति पुगाएको छ।
राज्य संरक्षित दण्डहीनता भनौँ न,
र त्यो कुरोलाई जुन सशक्त ढङ्गले चाहिँ पार्लियामेन्टमा चाहिँ काङ्ग्रेस संसदीय दलको नेताको हैसियतले त्यही क्षेत्रको नेता, अझ काङ्ग्रेसको सभापति हुँदाहुँदै संसदीय दलको नेता हुँदाहुँदै शेरबहादुर देउपाजीले रोस्टममा उभिएर एक कम्तीमा पनि 10-20 मिनट बोल्नु पर्थ्यो। उहाँले चाहिँ के हो आज चाहिँ अस्मिता चाहिँ 12-13 वर्षको बालिका बलात्कृत हुँदाखेरि त्यसमा उहाँ चुक्नु भएको छ। यो म तपाईँको टेलिभिजन मार्फतबाट भन्छु, उहाँलाई चाहिँ उहाँले स्पेसल टाइम लिएर बोल्नु पर्थ्यो त्यहाँ र त्यसको लागि उहाँले प्रेस कन्फरेन्स गर्नु पर्थ्यो। यो एउटा राजनीतिक मुद्दामा एउटा होल नेपालको कम्युनिस्ट मुभमेन्ट चाहिँ को चाहिँ धराशायी हुने स्थिति छ भने प्रतिपक्षले त्यसमा चुप लाएर बस्नुहुन्छ?
होइन?
पार्लियामेन्टमा त्यसमा बोल्नु, सातैवटा संसदमा सातैवटा चाहिँ प्रदेशहरूको सरकारमा चाहिँ कङ्ग्रेस पार्टीले व्हिप जारी गर्नु पर्थ्यो, तिमीहरूले यसको लागि तयारी गरेर त्यहाँ चाहिँ बोला भनेर। यो सामान्य होइन नि, एउटा महिला चाहिँ टिनेजर महिला जो चाहिँ 12-13 वर्षको बलात्कृत भएपछि उहाँकै जिल्लाको कुरा हो। त्यहाँ कहीँ न कहीँ काङ्ग्रेस चाहिँ मलाई के लाग्छ भने जुन आवाज चाहिँ देशभित्र गर्जन हुनुपर्थ्यो, जुन शेरबहादुरजीले त्यसलाई चाहिँ स्पेसल फोकस गर्नु पर्थ्यो, विथ ड्यु रेस्पेक्ट, मेरो पनि उहाँ एउटा कुनै जमानाको हिरो हो शेरबहादुर देउपा भनेको म, तर उहाँको पार्टी सभापतिको हैसियतले र संसदीय दलको नेताको हैसियतले
तर उहाँको दुःख पनि पुरञ्जनजी देउवाजीको दुःख नि त बुझिदिउँ न त भने, आफ्नो गुट मिलाउने कि कुर्सी जोगाउने कि आफ्नो नजिककोलाई होइन अब टिका लगाउँदै हिँड्ने कि, अनि
प्रतिपक्ष भनेको चाहिँ गुटभन्दा माथिकै हुन्छ। गुट ठिक छ, पार्टीभित्र गुट हुन्छ, आन्तरिक गुटहरू हुन्छन्, त्यसको व्यवस्थापनको च्यालेन्ज हुन्छ। जापानमा त एउटै पार्टीको दुईवटा गुट छ, दुईवटा साइनबोर्ड छ, टोकियोमा पनि दुईवटा चाहिँ सेन्ट्रल अफिस छ। यो कुनै अस्वाभाविक कुरा होइन, संसारमै हुन्छ। हिलारी क्लिन्टनको र चाहिँ उसको पनि भएको थियो केही चाहिँ वर्ष अगाडि। यही हेर्नुहोस्, पार्टीभित्र एउटै पार्टीभित्र पनि त्यस्ता
तर गुटमा किन यति धेरै अल्झेको त? यसको ऊर्जा किन गुटमा मात्रै लागिरहेछ?
दुर्भाग्य, काङ्ग्रेसको दुर्भाग्य के छ भने गुट चाहिँ पर्मानेन्ट भइगयो क्या। गुट एउटा मुद्दा आउँछ, ल जस्तो भन्यो एउटा, उहाँले अघि राष्ट्रियताको कुरा गर्दै हुनुहुन्थ्यो पुष्पजीले, राष्ट्रियताको मुद्दामा र धर्मनिरपेक्षताको मुद्दामा काङ्ग्रेस डिभिजन हुन सक्छ, काङ्ग्रेसका नेताहरू दुईटा हुन सक्छन्, तर महाधिवेशन या महासमितिबाट पास भइसकेपछि, त्यहाँबाट पास भइसकेपछि त्यो एकाडेमिक विषय हुन सक्ला, म त्यसमा लेखौँला महाधिवेशन महासमितिले के गरेर भयो, तर पार्टीले त्यो लाइन लिएपछि पार्टीभित्र बस्ने, त्यसको स्ट्रक्चरभित्र बस्ने मान्छेहरूले चाहिँ त्यसको विरोध गर्न पाउँदैन, त्यो सिद्धियो।
तर भइराखेको छ।
तर त्यो निर्णयमा नपुगुन्जेलसम्म त्यस कारणले गुट के भइदियो भन्दाखेरि चाहिँ दुर्भाग्यले काङ्ग्रेसको त्यो गुट चाहिँ के भइदियो भने स्थायी भइदियो क्या।
काङ्ग्रेसको अनुहार कुन चाहिँ हो भनेर चिन्न गाह्रो छ अहिले।
यो थाई गुट बनाउने श्रेय पनि धेरै हदसम्म फेरि वर्तमान सभापतिलाई पनि जान्छ, 40-40को चाहिँ थाई गुट।
जान्छ।
यो सबै कुराहरू छ, हामी यो सबै कुराहरू काङ्ग्रेस पीडा भोग्दैछ अहिले।
पुष्पजी, अब एउटा पार्टी इतिहासको कालखण्डमा आउँछ जान्छ, कुनै समय सबैभन्दा ठुलो पार्टी प्रजा परिषद अहिले डाइनोसर जस्तै बिलाएर गएको छ, अस्तित्व इतिहासको गर्भमा छ। काङ्ग्रेस आओस् बिलाओस् नेपाली जनतालाई चासोको विषय होइन। चासोको विषय के हो भने लोकतन्त्रमा अहिले कम्युनिस्टहरूको सरकार छ, अधिनायकवादतर्फ उन्मुख हुँदै गरे हो कि भन्ने जस्तो देखिनु र यो बेलामा काङ्ग्रेस चाहिँ मरेतुल्य हुनु गर्ने के त? अब
अब सुशीलजी, यहाँले भने चाहिँ मैले नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुवै पार्टी एउटै ड्याङका मुला हुन्। मलाई लाग्छ यी दुईटै पार्टीका बिचमा यी दुईटै पार्टीको मलाई लाग्छ तात्विक, मलाई लाग्छ के अरे ब्रान्ड फरक होला, तर यिनीहरूको जुन चरित्र र स्वभाव र शैली जो छ त्यो त्यसमा कुनै पनि मतभेद छैन।
तपाईँहरू चाहिँ फरक ग्याङको मुला हो। अनि बीपीको प्रतिलिपि अधिकार लिँदैमा तपाईँहरू चाहिँ राम्रो हुनुहुन्छ भने नि,
अब एउटा कुरा छ, सुन्नुहोस्, हामीले लिँदैमा हामी राम्रो हुन्छौँ भन्ने कुरा भन्दा हामी त्यो अनुसारको व्यवहार गरिनुपर्छ भन्ने खालको अभ्यास हो, अभ्यास त गरिनु पर्यो नि।
खै त तपाईँहरूको पार्टी अस्तित्वमै छैन। मैले त एउटा सङ्ख्याको कारणले भन्दा नि तपाईँहरूको विचार के रहेछ भनेर बुझ्नलाई बोला आज है।
हजुर
सङ्ख्याको हिसाबले र भौतिक उपस्थितिको हिसाबले तपाईँहरू कहीँ हुँदै हुन्न, न विचार न केही। यस्तो पार्टी पनि रहेछ भनेर खोजी खोजी तपाईँको विचार चाहिँ के त अब यो काङ्ग्रेसलाई यसलाई कसरी बिउताउने त भन्ने प्रश्न विशेष गरी म तपाईँलाई सोध्छु, किनभने हिजो तपाईँले आफ्नो ऊर्जामय समय र पसिना त्यहाँ बिताउनु भएको छ, दिनुभएको छ।
हजुर हजुर।
त्यो के गर्ने ल भन्नुहोस् काङ्ग्रेसलाई बिउजाउन?
अब सुन्नु, सबैभन्दा पहिला त यहाँले भन्छ नेपाली कङ्ग्रेसको सबैभन्दा अहिले मलाई लाग्छ कुम्भकर्ण निद्रामा नेपाली काङ्ग्रेसको नेतृत्व छ। यहाँले जो 9 महिनाको सन्दर्भमा एनपीजीलाई पुरनजीलाई जो प्रश्न गर्नुभयो र म पनि के लाग्छ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले प्रतिपक्षीय भूमिका निर्वाह गर्ने क्रममा पूर्णतः असफल भएको छ। र सबैभन्दा निर्मला प्रकरणको बारेमा त मलाई लाग्छ सबैले जगजाहेर छ, उहाँले एउटा जो प्रसङ्ग कोट्याउनु भएको छ, मलाई लाग्छ जुन घटनामा यही दोषी हो भनेर मलाई लाग्छ माथिल्लो तहका मान्छेलाई सबैलाई थाहा भइसकेको छ। तर थाहा भइसकेको मान्छेलाई सार्वजनिक गराउन नेपाली कङ्ग्रेसले सबैभन्दा पहिलो भूमिका निर्वाह गर्नु पर्थ्यो। अझै शेरबहादुर देउवाकै क्षेत्रको के अरे त्यो घटना भएको कारणले गर्दा पनि सबैभन्दा पहिलो प्रायोरिटीमा राखेर त्यो घटनालाई अगाडि बढाउनु पर्थ्यो। तर त्यो घटना पनि सार्वजनिक गर्ने कुरा कुनै मेहनत भएन। र मैले अर्को यहाँलाई एउटा कुरा भन्न चाहन्छु, अर्को जस्तो कि प्रधान न्यायाधीश प्रकरणमा पनि जबकि दीपक राज जोशीलाई संसदीय सुनवाईमा चाहिँ असफल बनाइसकेपछि र जबकि नेपाली कङ्ग्रेसले त्यसको विरुद्धमा हाउसमा समेत फरक मत राखेको छ, के अरे संसदीय सुनवाईमा समेत फरक मत राखेको छ, तर फेरि अर्को प्रधान न्यायाधीश सिफारिस गर्ने क्रममा चाहिँ संवैधानिक समितिको बैठकमा शेरबहादुर देउवा फेरि उपस्थित भएर मलाई लाग्छ प्रतिपक्षी भूमिका जिरो र मलाई लाग्छ कुनै पनि क्षमता र कुनै पनि हैसियत छैन भनेर प्रमाणित गर्नुभएको छ।
ल
त्यसैले जब कि प्रधान न्यायाधीश जस्तो कुरामा संवैधानिक समितिले सिफारिस गरेको घटनालाई समेत कम्तीमा आफू संवैधानिक समितिको बैठकमा जान्न भन्ने स्ट्यान्ड पनि गर्न नसक्ने भएपछि अनि यो मुलुकको चाहिँ प्रतिपक्षले के काम गर्न सक्छ र त्यो नेतृत्वले के काम गर्न सक्छ भनेर विश्वास गर्ने।
म यो प्रतिनिधिमूलक घटना भए पुरञ्जनजीले अघि सरकारलाई 30 नम्बर दिनुभएको थियो, प्रतिपक्षको रूपमा काङ्ग्रेसलाई कति नम्बर दिनुहुन्छ?
होइन, अब प्रतिपक्षलाई चाहिँ अहिले किन नम्बर दिनु पर्दैन भने नि, प्रतिपक्षले अहिले नम्बर पाउने गरी चाहिँ समय गुज्रेको छैन।
होइन, प्रतिपक्षको 9 महिना हो, सरकारको 9 महिना त हो नि।
म चाहिँ यस्तो छ, हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, म एकदम अलिक क्रिटिकली भएर म भनिदिन्छु, म काङ्ग्रेसको चाहिँ काङ्ग्रेसलाई एजुकेट गर्ने जिम्मा चाहिँ अब धेरैजना मध्ये मैले पनि लिएको छु जस्तो लाग्छ, म क्लेमै गर्छु। काङ्ग्रेसको चाहिँ लिडरसिपमा केही ल्याप्सेसहरू छ, यो पक्का कुरा हो। खास गरी काङ्ग्रेसको आजको सभापति र महामन्त्री दुवैजनामा यो मलाई लाग्छ यो छाती होइन, भएन, यो व्यक्तिगत होइन, म दुवैजनालाई भन्दैछु।
बढी व्यक्तिगत आक्रमण पो भयो
दुवैजनाको पार्लियामेन्ट्री गतिविधि पनि पुवर छ, आम काङ्ग्रेसको नजरमा होइन, आम जनताको नजरमा। काङ्ग्रेसको नजरमा त एक गुटले ठिक भन्छ, एक गुटले बेठिक भन्छ, यो हेर्नुहोस् फेरि यसलाई छोडिदिन्छु। इन्डिपेन्डेन्टली म भन्दैछु तपाईँलाई, अनेस्टली भन्दैछु, काङ्ग्रेसको सभापति मात्रै होइन, काङ्ग्रेसको महामन्त्रीको पनि पार्लियामेन्ट्री गतिविधि चाहिँ पुवर छ। त्यसै गरी दुवैजना पार्लियामेन्टमा छन्, तर त्यसै गरी पार्टी गतिविधि पनि पुवर छ।
भनेपछि
पार्टीमा पनि त्यो ब्याट्री सिद्धिएको जस्तो भएको छ, चार्ज गर्नुपर्छ।
नेतृत्व परिवर्तन गरिदियो भने काङ्ग्रेस मुर्झाएर आउँछ
होइन, एउटा सिस्टमबाट उहाँहरू चाहिँ पार्टीको सभापति, पार्टीको महामन्त्री हुनुभएको छ होइन। त्यो सिस्टमले एउटा समयसम्म टेक्निकली चाहिँ एउटा समय त पर्खिनै पर्ला होइन। त्यसपछि पनि उहाँहरूलाई फेरि काङ्ग्रेसका कार्यकर्ताहरूले रुचायो भने उहाँहरू हुनुहोला। तर म के भन्छु भने आज त्यो जिम्मेवारी लिएको बेलामा चाहिँ त्यो जिम्मेवारी बोध गर्नु पर्यो के, त्यहाँ समय फोकस गर्नु पर्यो त्यहाँ चाहिँ।
हो एनपीजी
मेरो पुरञ्जनजीले भन्नुभयो पर्फर्मेन्सको कुरा तपाईँले उठाउनुभयो, उहाँले पनि पहिले उहाँले नै उठाउनुभयो निर्मला पन्तको कुरा। निर्मला पन्त कञ्चनपुरकै पनि हुन्, मेरै वडाको पनि हुन्। हामी एकै वडामा चाहिँ बसोबास गर्छौँ। एउटा बालिका, 12 वर्षको बालिका
गर्थ्यौँ भनौँ न,
हत्या पनि भयो, बलात्कार पनि भयो, हत्या पनि भयो।
मुख्य कुरो त अहिलेसम्म न्याय किन नपाएको
अब त्यसकारण चाहिँ यो केस राष्ट्रिय कसरी भयो, यसको बारेमा सरकार के भन्दैछ त्यो बारेमा कमसेकम सबैले जान्नु जरुरी छ।
भनिदिनुहोस्।
यो केस राष्ट्रिय भएको भनेको नेपाली कङ्ग्रेसका महिला सांसदहरूले, 6 जना महिला सांसदहरूले जोइन्ट स्टेटमेन्ट निकालेर रिपोर्टर्स क्लबमा बोलेका छन्। आज मात्रै पनि प्रतिपक्षी दलको नेताले विराटनगरमा पत्रकार सम्मेलनका सम्बन्धमा यही घटनाका बारेमा चाहिँ प्रतिक्रिया दिनुभएको छ। कञ्चनपुरमा डेमोन्स्ट्रेसन निक्लेको छ। हामी अलिकति दोहोरो च्यापमा छौँ। सरकार के भन्दैछ भने यो काङ्ग्रेसले मुद्दा उचालेको छ भन्दैछ, आरोप लगाइरहेका छ। कतिपय बुद्धिजीवीहरूको अब कतिपय बुद्धिजीवीहरूको भनाइ के छ भने पर्याप्त भएन कि, यो आवाज पर्याप्त भएन कि भन्ने छ।
के को आरोप त मुद्दा उचाल्ने त हो नि, मुद्दालाई काङ्ग्रेसले नउचाले कसले उचाल्छ? प्रतिपक्षी दलले नउचाले भनेपछि कसो कुरो सुन्ने दोधारमा हुनुहुन्छ तपाईँहरू।
तर एउटा कुरा म चाहिँ तपाईँसँग आग्रह के गर्न चाहन्छु भने यो मुद्दालाई अपराधीलाई कानुनको दायरामा ल्याओस् भन्ने कुरामा नेपाली कङ्ग्रेस प्रतिपक्षी पार्टीको रूपमा निरन्तर लागेको छ। दोस्रो कुरो हाम्रो आदरणीय नेताहरूको कुरा छ। केही नेता चाहिँ कुरा ज्यादा गर्छन्, एक्सन कम गर्छन्। हाम्रो चाहिँ सभापतिजी पनि महामन्त्रीजी पनि हामी चाहिँ अब यो महासमितिको बैठक बस्दैछ। महासमितिको बैठकपछि हाम्रा कतिपय वैधानिक, राजनैतिक, आर्थिक, नीतिगत कुराहरूका बारेमा हामीले चाहिँ एउटा दृष्टिकोण बनाउँछौँ।
बस्ला कि नबस्ला खै, अब ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्, पटक पटक सराएछ यस्ता खालको।
त्यसपछि नेपाली कङ्ग्रेस त्यसपछि नेपाली कङ्ग्रेस पुनः सङ्गठित भएर आउँछ।
होइन सुन्नुहोस् न,
तपाईँहरूले चाहिँ ढुक्क हुनुहोस्। 10 महिना हामीले चाहिँ स्थिरताका लागि अविश्वास प्रस्ताव नल्याउने गरेर 2 वर्ष दिइसक्यौँ।
सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको होइन, मलाई महासमिति बैठकतिर तपाईँले तान्नुभयो, मलाई भनिदिनुहोस् त, धारा 20 नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 20 मा प्रत्येक वर्ष महासमिति बैठक बस्ने प्रावधान छ।
10 महिना पर्याप्त समय प्रतिपक्षलाई आँक्नलाई पनि होइन।
13औं महाधिवेशन भएको 2.5 वर्ष बित्यो, अहिलेसम्म बसेको छैन।
होइन, अधिवेशन भएको वर्ष र अधिवेशन हुने वर्ष यो बस्दैन, यो बिचमा कहीँ न कहीँ बस्दै गरेको छ। अब अलिकति ढिलाइ भएको कुरा तपाईँले भन्नुभएको कुरा सही हुनसक्छ, तर अब महासमितिको बैठक या यो बैठक त्यो बैठक भन्ने कुरामा मात्रै हामीले जानुहुन्न।
होइन, एउटा बैठक निरन्तर डाक्न नसक्ने, भातृ सङ्गठनको चुनाव गर्न नसक्ने, सङ्गठन निर्माण गर्न नसक्ने, पदाधिकारी चयन गर्न नसक्ने, आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसक्ने काङ्ग्रेससँग अपेक्षा नै किन गर्ने?
नेपाली कङ्ग्रेसको इतिहासमा नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसले 1.5 महिना लगाएर नेपाली कङ्ग्रेसको 70 वर्षको इतिहासमा सबभन्दा लामो बैठक चाहिँ हामीले निर्वाचन समीक्षाका रूपमा गऱ्यौँ। कार्य सम्पादन समिति भयो, संसदीय समिति भयो, ती समितिहरू पनि गठन भए, महासमितिको बैठक बोलाइएको छ। केही कुरामा अहिले पनि कोसिस भइरहेका छ। हामीहरू चाहिँ सहमतिमा केही कुरा गर्न खोजेका छौँ, केही कुरा हुन सकेका छैनन्, त्यसमा म चाहिँ तपाईँसँग सहमति व्यक्त गर्न चाहन्छु। अर्को कुरो पुरनजी, मित्र पुरनजीले एउटा चाहिँ उसको बारेमा भन्नुभएको छ, यो संसदभित्र संशोधन प्रस्ताव ल्याउनुपर्छ भन्ने कुरा भन्नुभएको छ। त्यसमा मलाई पनि सहमति छ, मेरो पनि सहमति छ। अन्य प्रतिपक्षी दलको पर्फर्मेन्सको बारेमा नेपाली कङ्ग्रेसले यो गर्न सकेन।
नीतिगत त्यो कुरा वैकल्पिक कार्यक्रममा हो,
नीति तथा कार्यक्रममा संशोधन प्रस्ताव ल्याउनु पर्थ्यो र त्यसको विरुद्धमै त्यसमा अलिकति चाहिँ त्रुटि भएको कुरा हाम्रो आन्तरिक समीक्षामा पनि कुनै न कुनै रूपमा आएको छ।
त्यो त वाकओभरै गयो त्यो त।
तर त्योभन्दा बाहेक अहिले नेपाली कङ्ग्रेस प्रभावकारी प्रतिपक्षको रूपमा आएको छ। हाम्रो सातै प्रदेशका संसदीय दलहरू एक्टिभेट भएका छन्, केन्द्रमा पनि संसदीय गतिविधि हामीले बढाएका छौँ।
ए प्रभावकारी रूपमा आइरहेछ है। कसो घरमा कसले भात खायो, कसले कसलाई टिका लगाएर कुन पदमा पुर्यायो बाहेक तपाईँहरू बिचमा के चर्चा भएको छ?
होइन, हामीहरूको बिचमा त्यो चर्चा छैन, त्यो अखबारमा चर्चा छ।
अनि तपाईँले नगरे भए
अब कहीँ झगडा भएको भए पो तपाईँहरूले चर्चा गर्न मिल्थ्यो, कोही भोगाइरहेको भए पो चर्चा गर्न मिल्थ्यो। कुनै घरमा दाइ भाइ दिदी बहिनी मिलेर साथीभाइ मिलेर खाना खान्छन्, यो चाहिँ पत्रकारले लेख्न सुरु गर्छन्।
पुरञ्जनजी अब
कुनै ठाउँमा झगडा भएको छैन, होइन मिलेर जाउँ, हामी आपसमा मिल्नुपर्छ भन्छन्, त्यसलाई चाहिँ तपाईँहरू लेख्नुहुन्छ। त्यसलाई नेपाली कङ्ग्रेसमा हामीले चाहिँ अन्यथा लिएका छैन।
ए भनेपछि समस्या मिडियामा रहेछ, नलेख्दै अब है समस्या हुँदो रहेनछ।
हामीले त चाहिँ होइन, हामीले त पार्टी एक बनाउँदैछौँ त, घर परिवार एक भए त झन् राम्रो भयो नि।
त्यही हो पुरञ्जनजी। होइन, पछिल्लो समय काङ्ग्रेसमा देखिया विवाद चाहिँ होइन, कसको घरमा कसले भात खाएर अब कसको कुर्सी ढाल्ने हो, एकैछिन देखिएको प्रश्न उता हो, पुरञ्जनजी कहाँ हो यो प्रश्न होइन?
कहाँको विवाद हो यो? यो त हाम्रो कल्चरै हो त।
र कसले कसलाई टिका लगाएर कुन लाभको पद कसले पायो भन्ने मात्रै हो। अघि तपाईँले भने जस्तो काङ्ग्रेसलाई तालिमै दिनुपर्ने हो त त्यसो हो भने नेपाली काङ्ग्रेसलाई तालिमै दिने भए त नेपाली जनताले नयाँ पार्टी जन्माइहाल्छ नि, नयाँ सङ्घर्षबाट आउँछ, तालिम दिई
तालिम भनेको चाहिँ तालिम दिनुपर्ने भन्ने कुराको यो चाहिँ निरन्तरको प्रक्रिया हो, प्रयास हो। अहिले नयाँ संविधान आएको छ, नयाँ संविधान अनुसारले चाहिँ नयाँ भूमिका खोजेको छ। म तपाईँलाई चाहिँ भनिदिइहाल्छु नि, एक नम्बर प्रदेशमा चाहिँ काङ्ग्रेसकै चाहिँ प्रदेश सांसदहरूले के भन्छन् भने चाहिँ के गरी हामी रचनात्मक भूमिका खेल्ने सिकाइदिनु पर्यो दाइ भन्छन्, होइन? त्यो भन्छन्। त्यो कुरै त्यो फेरि यहाँ मात्रै होइन, त्यो हिजोको दिनमा जब संहितामा चाहिँ प्रदेशहरूमा चाहिँ सरकार बनेको थियो, त्यो अमेरिकामा पनि थियो, त्यो हिजो इन्डियामा पनि थियो, आज पनि छ नयाँ नयाँ प्रदेश।
सिकाइदिनु भएन त। त्यही त, सिकाएर सिक्छ कि सिक्नै नसक्ने परिस्थितिमा पुगिसक्यो
तर के छ भने त्यो पार्टीको मेन अब यो एउटा चाहिँ मतलब यो जरुरी छ भन्ने कुरा हो क्या, यो जरुरी छ देशमा हेर्नु न।
होइन? कहिले यस्तो हुन्छ नि त पुरञ्जन, सिक्नै नसक्ने परिस्थितिमा पुगिसकेको हुन्छ नि, सिक्ने एउटा हुनसक्छ।
होइन तपाईँले भन्दा अहिले मैले अहिले मलाई डिबेटमा चाहिँ एउटा कुरा भन्नुभयो, यो सब खुद्रा मसिना कुरा हुन् काङ्ग्रेसलाई लिएर।
अघि पुष्पजीले भने त किन गर्ने राजनीति नेपाली जनताको लागि?
अहिले तपाईँ भनौँ न, अब हामीले अब कसलाई ट्रेन गर्ने किन गर्ने, मूलभूत चाहिँ म्याक्रो लेभलमा कुरा सोच्दाखेरि चाहिँ के छ भने काङ्ग्रेसको भोलिको 21st सेन्चुरीको पनि अब हामी 2020तिर चाहिँ महाधिवेशन गर्दैछौँ। यहाँ चाहिँ वास्तवमा चाहिँ आज अहिलेसम्म हामीसँग भइरहेको स्टक अफ लिडरसिप जुन छ र भोलि जुन विकल्पहरू अगाडि आइरहेका छन्, म अहिले भनिदिन्छु तपाईँलाई, यिनीहरूबाट काङ्ग्रेसको सभापति होला, यो मुलुक र यो नेपाली जनताको रूपान्तरण हुँदैन। त्यसै कारणले मेरो त आज अवसर पनि के हो भने एकदमै मेरो चाहिँ पुरानै मित्र हुन्, म उहाँहरूसँग अनुरोध गर्दछु। अब हामी चाहिँ छेउ किनाराका झै काङ्ग्रेस भयौँ, म उहाँहरूसँग छातीमा हात राखेर के प्रश्न सोध्दछु के भने काङ्ग्रेसलाई चाहिँ रिभिजिट गर्नुहोस्, रिडिस्कभरी गर्नुहोस्, एकदम जरुरी छ, एकदम जरुरी छ।
साक्षी भयौँ होइन, पुनरावलोकन गर्नुहोस्।
यो सबैभन्दा खतरनाक शब्द के छ भने अहिले काङ्ग्रेसले केन्द्रीय कार्य समितिले पनि समीक्षा गरेको, कम्युनिस्टहरू मिले हामी हार्यौँ, यो खतरनाक शब्द हो। कम्युनिस्ट किन बढे नेपालमा, कहाँ चुक्यौँ हामी, किन हिजो 2/3 हुँदाखेरि 4वटा सिट भएको चाहिँ 15 सालको 1960को चाहिँ कम्युनिस्ट आज यो भन्दाखेरि हामीले गभर्नेन्स ठिक गरेनौँ, हाम्रो चाहिँ शासन ठिक भएन, हाम्रो सङ्गठन ठिक भएन भन्ने स्वीकारोक्ति छ क्या त्यहाँ।
त्यो त नेपाली जनताले रुचाए बढे
त्यो स्वीकारोक्ति मान आज कम्युनिस्ट एकताले अगर काङ्ग्रेस हारेको हो, वामपन्थी एकता भयो भने वामपन्थीहरू सधैँ एकताबद्ध भइरह्यो भने काङ्ग्रेस सधैँ चुनाव हार्ने परिस्थितिमा बसिरहने त त्यहाँ चाहिँ गम्भीर हुनुपर्ने छ।
होइन। मेरो प्रश्न के होइन भने काङ्ग्रेसले जित्नुपर्छ, काङ्ग्रेस सत्तामा आउनुपर्छ होइन हो कि? मेरो प्रश्न जोसुकै जेसुकै भए पनि नेपाली जनताको लागि राजनीति यिनीहरू गर्दै छैनन्।
होइन
यता एकातिर कम्युनिस्ट भन्ने सरकारले जे जे काम गरिराखेको छ तपाईँकै शब्दमा टाढिँदै गइराखेको छ, नेपाली जनताबाट आलोचनाका स्वर बढिराखेको छ, त्यो दबाउने प्रयास गरिराखेको छ होइन।
त्यसमा त अब सङ्ख्या
अर्कोतिर काङ्ग्रेस भन्ने जुन आफूलाई प्रतिपक्षी भूमिकामा सशक्त बनाउनु पर्ने हो, लोकतन्त्रलाई एउटा जीवन्त बनाउनको लागि पनि हो, त्यो गर्न सकिरहेको छैन।
एकदमै छैन, त्यसमा कुनै शङ्का छैन।
दुवैतिर निराशा।
त्यसमा काङ्ग्रेसले कसरी चाहिँ लिबरल भ्यालुहरूलाई, डाइभर्सिटीलाई, डेभलपमेन्टलाई र डेमोक्रेसीलाई चाहिँ एजेन्डा बनाउने होइन, त्यो तिनवटा डीमा चाहिँ खास गरी अब अहिले डाइभर्सिफाइड नेपाललाई चाहिँ हामीले कन्स्टिट्युसनमा हालेका छौँ। त हामीले डेमोक्रेसीको माध्यमबाट हामी विकास गर्छौँ भन्ने हामी क्लेम, हाम्रो कम्युनिस्ट रिजिम होइन यो। त्यो मतलब फिलोसफिकली चाहिँ काङ्ग्रेस कहीँ न कहीँ चाहिँ चिन्तन गरेको छैन जस्तो लागेको छ मलाई।
हो ल।
विथ मैले भने कहीँ न कहीँ काङ्ग्रेसले यी तिनटै भ्यालु काङ्ग्रेसको हो, डेमोक्रेसी, डाइभर्सिटीलाई बोक्ने होइन, र यो मार्फतबाट हामी डेभलपमेन्ट गर्छौँ र समस्त यहाँनिर चाहिँ मतलब अब नयाँ पार्टी खोल्ने हाम्रो चाहिँ पुष्पजीलाई पनि मेरो अनुरोध के छ भने यसलाई चाहिँ संविधानले बोकेको छ हौ, यो बोकेको कुरालाई चाहिँ कुन ढङ्गले पार्टीभित्र हाल्ने र पार्टीले आत्मसात गर्ने, कार्यकर्ताहरूलाई त्यो किसिमले तयार गर्ने विचार त यहाँ छ। सङ्गठनमा यो ट्रेनिङ छैन, लिडरसिपले नै यसलाई कुरा नबुझिदिँदाखेरि त अनि पार्टी पनि अन्यल हुन्छ, देश पनि अन्यल हुन्छ, जनता पनि अन्यल हुन्छन्।
अब तपाईँको तर्कलाई टेक्ने हो भने यतिखेर नेपाली जनताले न सरकारबाट अपेक्षा गर्न सक्ने भए, यसलाई खबरदारी त गर्नै पर्यो सरकारलाई।
यहाँनिर चाहिँ च्यालेन्ज छ कि अहिले।
भनेपछि प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसलाई चाहिँ हार्दिक श्रद्धान्जली भनिदिनु पर्यो, आफै अब जनता चाहिँ खबरदारी गर्नु पर्यो। लोकतन्त्रमा आलोचनाको स्वर भएन भने त मन लाग्दै गर्छ सरकारले भन्ने त सामान्य सिद्धान्त हो होइन पुष्पजी? त्यसो भने
यहाँले भने चाहिँ मलाई लाग्छ अहिले प्रतिपक्षी भूमिका जनताको तर्फबाट, नागरिकको तर्फबाट भएको छ। नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गर्यो भनेर जो एनपिजीले दाबी गर्नुभएको छ, उसलाई नेपाली जनता त्यो कुरा पत्याउन तयार छैनन्। किनकि मलाई लाग्छ नेपालमा उठेका चाहे निर्मला प्रकरण होस्, चाहे के अरे डाक्टर गोविन्द प्रकरण होस्, सबै गोविन्द प्रकरण होस्, सबै प्रकरणमा नेपाली जनताले अगुवाई गरिसकेपछि नेपाली काङ्ग्रेस पछि मात्रै लागेको छ।
गोविन्द केसीको।
नेपाली काङ्ग्रेसले कहीँ पनि प्रतिपक्षी भूमिकामा अगुवाई हो।
तर हेर्नुहोस् न, उहाँले जुस खाएपछि काङ्ग्रेसको एजेन्डा ठन्डाराम।
त्यसैले एउटा त मलाई लाग्छ नेपाली कङ्ग्रेस छ यो मुलुकमा भनेर जुन अनुभूति पिपुलले गर्नु पर्थ्यो त्यो अनुभूति नेपाली जनतामा छैन।
र अर्को म यहाँलाई भन्छु, नेपालमा जसले सरकार सञ्चालन गरेको छ, यो सरकार सञ्चालन गर्न दुई तिहाईको के अरे हावा चले पनि अर्थात् नेपालमा कम्युनिस्टहरू पूर्णतः असफल भइसके, अर्थात् नेपालमा कम्युनिस्टहरूले मुलुक चलाउन सक्दैनन् भन्ने चाहिँ सन्देश पनि प्रभाव भइसकेको छ।
अनि त्यसो भए के त निराशावादी हुने भने मैले अघि भने नि, कम्युनिस्ट सरकारलाई खबरदारी, प्रतिपक्षी काङ्ग्रेस मरेछ हार्दिक श्रद्धान्जली, त्यो हो भने।
होइन, निराशा म अहिले यहाँले एउटा प्रश्न होइन हो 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 यहाँले भने चाहिँ हामी अहिले त्यही अभ्यासमा छौँ, मलाई लाग्छ त्यही अनुभूतिमा छौँ, अभ्यासमा होइन, हामी त्यही अनुभूतिमा छौँ। किनकि यो मुलुकमा सरकार सञ्चालन गर्न कम्युनिस्टहरू पूर्णतः असफल भए र नेपाली कङ्ग्रेस पनि यसको प्रतिपक्षी भूमिका निर्माण पूर्णतः असफल भएको छ। त्यसैले अहिले यहाँले प्रश्न गर्नुभयो कि यो के अरे नाम निशान आउँदैन कि भन्नुभएको छ, मैले तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। मलाई लाग्छ हामीले धेरै विश्लेषणका साथ नयाँ पार्टीको निर्माण गरेका छौँ। आज बीपीको विचारको पक्षमा नेपाली कङ्ग्रेसका मान्छे त अल्टिमेट छँदैछन्, कम्युनिस्ट पार्टीका मान्छे समेत बीपीको विचारको पक्षमा उभिएका छन्।
त्यही त,
पूर्व पञ्च समिति पनि नेपाली कङ्ग्रेसकै कोषभित्र होइन, कोषभित्र होइन, होइन कोषभित्र होइन, होइन कोषभित्रको कुरा होइन,
राजनीतिमा जे बिक्छ त्यही बिकाउनु त हो नि। बीपीको नाम कोषभित्र राखेपछि बिक्छ भनेर यसलाई बिकाउन खोजा त हो नि भने। तपाईँहरूसँग के त्यस्तो एजेन्डा छ जो नेपाली काङ्ग्रेसले खेल्न नसके उठाउन सकोस् होइन, अथवा यो कम्युनिस्ट सरकारले गर्न नसके गर्न सकोस् भविष्यमा छ केही?
होइन यहाँले भन्छ होइन, म एउटा भन्छु, नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा, रामचन्द्र पौडेल जो 48 सालदेखि निरन्तर रूपमा नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले मलाई लाग्छ उहाँहरू विचारका आधारले, उहाँहरूको कर्मका आधारले, उहाँहरू कर्मका आधारले नेता हुनुभएको छैन, उहाँहरू आशीर्वादका कारणले नेता हुनुभएको छ।
पालै पाइएन भनेर गएको हो नि तपाईँहरू।
अब आशीर्वादको भरमा नेपाली जनताले पत्याउँदैनन्, त्यति मात्रै कुरा हो। कम्युनिस्ट पार्टीका नेता पनि जो अहिले छन्, अहिले प्रचण्ड होस् चाहे केपी होस्, आशीर्वादका भरमा भएका छन् र यिनीहरूको अब आशीर्वादको भरले यी मुलुकको सञ्चालन गर्ने जिम्मेवारी नेपाली जनताले दिँदैनन्, त्यति कुरा निश्चित हो।
नेपाली जनताले भोट दिएर जिताएको होइन भने, नेपाली जनताले भोट दिएर जिताएको कम्युनिस्टलाई एकैछिन, र काङ्ग्रेस कार्यकर्ताले, देशभरिका कार्यकर्ताले भोट दिएर सभापति छानेको शेरबहादुर देउवालाई, अनि तपाईँ भन्नुहुन्छ आशीर्वादले भएको।
नेपाली जनताले होइन, अब सुन्नुहोस्, होइन सुन्नुहोस्, एउटा त म के अरे मैले त्यहाँभित्र बसेर मैले अनुभूत गरेको छु। मैले अघि नै यहाँले भन्नुभएको छ, म नेपाली कङ्ग्रेसको राजनीतिमा 25-30 वर्षको राजनीतिमा नेपाली कङ्ग्रेसको राजनीति गरेको हो र मैले नेपाली कङ्ग्रेसको राजनीति गर्दा मैले होइन पालो होइन, सुन्नुहोस्, होइन मैले पालो नपाउने देखेको होइन।
त्यही त, पालो नपाउने देखेपछि त्यहाँबाट ओछिटिनु भयो।
तपाईँले मलाई नेपाली कङ्ग्रेसले अहिले भएकै के अरे मेयरको निर्वाचनमा म थोरै मतले मात्रै कम्युनिस्टहरूको किल्ला चुनाव लडाएको मान्छे पनि हुँ। म नेपाली कङ्ग्रेसबाट चाहिँ अपेलित भएको मान्छे चाहिँ होइन।
एनपीजीलाई एजेन्डाको कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो प्रतिपक्षी भूमिका पुरञ्जनजीले भने जस्तो र पुष्पजीले भने जस्तो गोविन्द केसीको अनसन प्रकरणमा शासकीय गैर जिम्मेवारी जे देखियो र त्यहाँ तपाईँहरूले छेउ कुन हो, पुच्छर कुन हो, टाउको कुन हो थाहा पाउन सक्नु भएन। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा राज्य संरक्षित दण्डहीनता जे देखियो र तपाईँहरूको असंवेदनशीलता देखियो नि, र यो शक्तिशाली सरकारको पूर्ण अकर्मण्यतामा तपाईँहरूले अब हामी त सङ्ख्यामै कम छौँ, गरिरहेछौँ नि त भनेर तपसिलका कुराहरू लेखेर क्या यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर बस्नुहुन्छ।
त्यसो होइन, हामीले अहिलेको सरकार असफल हुँदैछ। यो सरकार अन्तर्राष्ट्रिय सन्दर्भ, यो सम्बन्धको सन्दर्भमा, शान्ति सुरक्षाका
अनि सरकार असफल भए क्षमा गर्नु होला, तपाईँहरूलाई फाइदा होला, देशलाई घाटा हुन्छ।
सन्दर्भमा सम्पूर्ण एथोरिटीहरूलाई चाहिँ अहिलेको सरकारले केन्द्रीकृत गरिरहेका छ, आफ्नै मातहत लिइरहेका छ। अरू मन्त्रालयको अधिकारलाई प्रधानमन्त्रीले आफ्नो मातहत लिनुभएको छ। उहाँ चाहिँ प्रधानमन्त्री कार्यालय जान सकिराख्नु भएको छैन। उहाँकै पार्टीभित्र पनि डिभिजन आइराखेको परिस्थिति छ। यस्तो परिस्थितिमा सरकार चारैतिरबाट असफल भइसकेका छ। नेपाली कङ्ग्रेसले विभिन्न तहबाट विभिन्न ठाउँबाट मुद्दाहरू उठिराख्छन्। प्रतिपक्षको हैसियतले हामीले ती मुद्दाका प्रति रेस्पोन्स गर्न स्वाभाविक हो, तर तपाईँले चाहिँ जसरी
होइन, लोकतन्त्रमा सरकारलाई प्रभावकारी ढङ्गले काम गर्ने बनाउने जिम्मेवारी प्रतिपक्षको हो, किनभने सरकारले राम्रोसँग काम नगरे पनि 4 वर्ष त यो लिङ्गरिङ होला, त्यसो भने नेपाली जनता पछाडि पर्छन्, राष्ट्र पछाडि पर्छ क्या। तपाईँहरू एकअर्कोलाई विरोध गर्ने भने राष्ट्रलाई माया गर्नुहुन्छ भने यो सरकारले काम गर्ने बनाउने जिम्मेवारी तपाईँहरूको पनि हो।
होइन, यो सरकारले काम गर्नुपर्छ। यसले चाहिँ स्थिरता
खोइ त प्रतिपक्षको भूमिका भने यसलाई खबरदारी गर्ने काम खै गरे?
स्थिरता र समृद्धिको नारा यो सरकारले दिइरहेको थियो। न स्थिरता आयो, आफ्नै पार्टीभित्र चाहिँ यिनीहरूको ध्वंस चलिरहेको छ। अहिले शेरबहादुर देउपा, रामचन्द्र पौडेल या शशाङ्क कोइराला या अरू कसैले चाहिँ यो सरकारको आलोचना गरे होइन, यही पार्टीका नेताहरू नै भनिरहेका छन् कि यो अब कामै नलाग्ने किसिमको सरकार भइसक्यो भनेर यही पार्टीका नेकपा पार्टीका नेताहरू पनि भनिरहेका अवस्था छ। त्यसकारण म तपाईँसँग के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा हेरिरहेका छ, प्रतिपक्षको भूमिका खेलिरहेका छ, तर सडक आन्दोलनका सन्दर्भमा हामी महासमितिको बैठक गर्दैछौँ।
ए सडक आन्दोलन गर्नुहोस् भनेकै होइन भने
अब महासमितिको बैठक गर्दैछौँ।
यही त छ समस्या।
महासमितिको बैठक पछि नेपाली जनताको अपेक्षा अनुसार नेपाली कङ्ग्रेस चाहिँ झन सशक्त रूपमा अगाडि आउँछ।
मलाई कार्यक्रमको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पुरञ्जनजी, लोकतन्त्रमा प्रतिपक्षले सशक्त भूमिका खेलेर सत्तापक्षले देखाएको अकर्मण्यतामा प्रभावकारी भूमिका गरेर पुसअप गर्ने हो नि त, राष्ट्रको लागि काम गरोस् त्यो सरकारले भनेर। अब उहाँहरू त त्यो हिजैकै जुन खालको धङधङ्गी छ नि सत्तापक्ष र प्रतिपक्ष, हुन त काङ्ग्रेस 3 दशक लामो तपाईँकै शब्दमा कहिले सत्ताको केन्द्रमा बस्यो, कहिले सत्ता कसरी ढालेर आफू सत्तामा जाने मात्रै अभ्यास गर्यो, त्यस कारण पनि प्रतिपक्षी भूमिका सिक्नै नपायो होला। यसले त न सरकारले राम्रोसँग काम गर्ने भयो न प्रतिपक्षको भूमिका देखियो, अनि जनता चाहिँ ठन्डा राम के।
अनि त्यसैले जब के हुन्छ भने जब डेमोक्रेसीमा नि, जब अघि मलाई पुष्पजीले भनेको दुईवटा कुरा म एकदम मलाई चाहिँ मार्मिकै लाग्यो। एउटा कुरा पहिलो पार्ट उहाँको एकदमै म सहमत र बडो सान्दर्भिक छ डेमोक्रेसीको लागि, लिबरल डेमोक्रेसीको लागि काङ्ग्रेसले त्यसमा गर्व गरे हुन्छ। के छ भने डेमोक्रेटिक भ्यालुजहरू चाहे चाहिँ वामदेव गौतमको उम्मेदवारी दिने कुरामा होस्, चाहे निर्मला हत्याकाण्डको कुरामा होस्, चाहे चाहिँ गोविन्द केसीको कुरामा होस्, आम नागरिक पनि आज चाहिँ यो ब्रोडर काङ्ग्रेसको या डेमोक्रेटिक भ्यालुमा चाहिँ आएर मतलब त्यसलाई चाहिँ स्टेटलाई झुकाउन सक्नु भनेको हाम्रो ग्रास रुटसम्म काङ्ग्रेस के अरे चाहिँ भ्यालुजहरू पुग्यो भन्ने हो। यो वास्तवमा उहाँले उठाउनुभयो यो कुरा मलाई यहीँ बसेर सोच्दाखेरि ठुलो लाग्यो।
तर काङ्ग्रेस कार्यकर्ता यतिखेर बुढा नीलकण्ठ, बोहराटार र महाराजगञ्जको दैलोमा आफ्नो जुत्ता राख्ने स्पेस खोजिरहेछन्, के हो त यो?
अर्को तर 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 अब तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेस पार्टी किन चाहिँ सिनमा छैन त? जस्तो अहिले भनौँ न, अहिले आज एउटा इक्जाम्पल दिउँ। आज हामीलाई पनि चाहिँ अचम्म के लागेको छ भने राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको पद, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा हिस्टोरिकल लेभलबाट चाहिँ इस्टाब्लिस चाहिँ प्रहरी प्रशिक्षण होइन, त्यो ठाउँ चाहिँ सार्न खोजेको छ।
छिटो भनिदिनु पऱ्यो, कार्यक्रमको समय निकै छोटो छ पुरञ्जनजी।
किनभने कम्युनिस्टको दुई तिहाईको सरकारले त्यहाँ चाहिँ उहाँको लागि हेलिप्याड बन्नुपर्ने चाहिँ निर्णयहरू भित्री रूपमा भएको छन्, त्यसै कारणले अस्ति रोक्नु परेको थियो।
ल म यहाँ अब काङ्ग्रेस कहाँनिर छ त यस्ता प्रकरणमा?
अब त्यसैले काङ्ग्रेस होला, अघि उहाँले ठिकै भन्नुभयो, 6 जना सांसद महिला सांसदहरूले उठाएको थियो त्यो कुरा। तर कुरा के हुन्छ भने काङ्ग्रेसको आधिकारिकता अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा र पार्टीगत रूपमा पनि चाहिँ पार्टी सभापति र महामन्त्री पार्टीको संसदीय दलको नेताले बोल्नुपर्छ।
ल
गगन थापाको चाहिँ त्यो क्रन्दनले चाहिँ पार्लियामेन्टमा बोल्दाखेरि त्यसको ओज त्यति हुँदैन जति चाहिँ शेरबहादुर देउपाको हुन्छ। तपाईँको टेलिभिजन मार्फतबाट भन्छु म, शेरबहादुरजीको भूमिका पुगेन, फोकस गर्नु पर्यो, पुगे होइन, प्रतिपक्षको रचनात्मक भूमिकामा नेतृत्व लिनको लागि।
राष्ट्र र जनताको लागि होइन। ल हस् पुष्पजी अन्त्यमा ल त्यसो गर्ने के, एक एक शब्दावलीमा गर्ने के?
हस्, अब सबैभन्दा पहिला त नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरू अहिले लिपुलेख पनि बेचिसकेका छन्। यसले गर्दाखेरिमा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी शक्ति बन्नै सक्दैनन्। त्यसैले आम नेपाली जनताले अब राष्ट्रवादी शक्तिको विकल्प खोज्नुपर्छ। उनीहरू देशको नेपाली एजेन्ट होइन, विदेशी एजेन्टको रूपमा काम गरेका छन्।
ल त्यसो हो भने
यसका बारेमा आम नेपाली जनता सतर्कताका साथ अगाडि बढ्नुपर्छ।
एनपिजीबाटै कार्यक्रम सक्नु पर्यो। बुढानीलकण्ठ, बोहराटार र महाराजगञ्जका दैलोहरूमा कार्यकर्ताहरू जुत्ता राख्ने स्पेस खोजिराखेका छन्, त्यति मात्रै सीमित हुने भयो काङ्ग्रेस।
होइन, हामी महासमितिको बैठक गर्दैछौँ। महासमितिको बैठकमा केही गम्भीर चिन्तन मनन हुँदैछ। नेपाली कङ्ग्रेस अत्यन्त शक्तिशाली रूपमा पुनर्जागृत भएर नेपाली कङ्ग्रेस महासमितिको बैठकपछि आउँछ।
यति शक्तिशाली छ नि होइन महासमिति। पार्टी विधानको धारा 19ले महासमितिलाई केन्द्रीय पदाधिकारी सदस्य चुन्ने बाहेक सम्पूर्ण जिम्मेवारी दिएको छ। त्यसो भए त्यहाँबाट बिउजिन्छ त काङ्ग्रेस महासमितिबाट?
निश्चित रूपमा महासमितिको बैठकपछि नेपाली कङ्ग्रेस परिदृश्यलाई बदल्ने किसिमले अगाडि आउँछ।
हस् हस् हुन्छ। लोकतन्त्रमा सरकारले पनि जनताको लागि काम गर्नुपर्छ र प्रतिपक्षले पनि महत्त्वपूर्ण र प्रभावकारी भूमिका खेल्नुपर्छ। त्यो दुवै जनताको अपेक्षा अनुसार भएको छैन, त्यो होस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हामीलाई
तपाईँले सम्झिनुभयो,
हाम्रो तर्फबाट पनि धन्यवाद।
अवसर दिएकोमा।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री एनपी साउद, त्यसै गरी राजनीतिक विश्लेषक लेखक पुरञ्जन आचार्य र नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पुष्प पराजुलीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। तपाईँ भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।